नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित भई रोइरहेकी थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कँदा गोमा रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो? गोमाले भनिन्, हे पिता माता, तपाईहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ, भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएकी त भिक्षुकले भन्न लागे, हे ब्राह्मणी कन्या, यतिका बेर पर्खाइराखिस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाका लागि पूजा गर्न भनी तैँले केलाई राखेको अक्षता भिक्षा दे भनेर मलाई भन्न लागे। त्यसपछि मैले लिने भए ल्याउ, नलिने भए केलाई राखेको अक्षता त दिने होइन भनेर मैले यस्तो जवाफ जब दिएँ, भिक्षुक रिसाई, हे पापिष्ठ, तैँले अहङ्कार देखाएर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन, तँ 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। फेरि बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशका सेवा गरेर पाएको सबै सम्पत्ति नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, बाबा महतारीहरू चाँडै मरिजाउन् भनी डमरू बजाई आफूलाई श्राप दिई गएको सबै वृत्तान्त भनिन्। यति गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले भन्न लागे, हे पुत्री, त्यो भिक्षुक श्री महादेवै हुन्, तिनले दिएको श्राप लाग्ला नलाग्ला। भिक्षुकले त्यसो भने भन्दैमा रुनु ठिक होइन, त नरो भनी बुझाए। त्यहाँ उपरान्त गोमा 6 वर्ष पुगी 7 वर्ष लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण वरहरू खोज्न पठाए। जगदीश्वर श्री महादेवले गोमालाई सानै छँदा श्राप दिएको हुनाले कन्यादान लिन ब्राह्मण कोही पनि उनले पाउन सकेनन्। अनि शिवभट्ट आफै जहाँ तहाँ खोजेर हिँड्न लागे। उनले आफूले भने जस्तो ब्राह्मण केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। त्यहाँ पनि उनले उपयुक्त वर पाएनन्। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, कैला आँखा भएको, टेढो, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपालको केश पाकेको, कालो, मुखदेखि राल चुहेको, 70 वर्षको उमेर भएको शिव शर्मा नाम गरेको ब्राह्मण शिलासन गरी सन्ध्या गर्न लागेका थिए। यस्ता ती शिव शर्मा बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म हेरिरहे। शिव शर्माले सन्ध्या सकी हेर्दा उनलाई नै हेरिरहेका रहेछन्। शिव शर्माले सोधे, मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तपाईँ को हुनुहुन्छ, कहाँदेखि आउनुभयो भनेर जब यसरी सोधेका थिए, शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एक असल कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको हुँ, कतै पाउन सकिनँ र घर जान भनी आइरहेको थिएँ। तिमीलाई बुढो देखेर मैले हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। म 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिउँला भनी हिँडेको छु। मलाई कन्यादान दिने आजसम्म कोही भएनन्। आज मेरो भाग्यले गर्दा तपाईँलाई पाएँ। ईश्वरका कृपाले दुवैको कामना पुग्ने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट भन्छन्, यस्तो उमेरका बुढा तिमीलाई बालिका छोरी कसो गरिदिउँ? विशेष तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री कसो गरी म दिन सक्छु? उमेर भने केही पनि मिल्दैन। तब शिव शर्मा भन्छन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले त्यसो नगरे म हत्या गरी मर्नेछु। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमनै भन्न लागे, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो, म जस्ताले कसो गरी सकुला र भनी यसो विचार गरी चिन्तनले आकुल भई शिव शर्मालाई साथ लिई घरमा आए। आफ्ना स्वामी घर आएको देखि हर्षले गदगद भई कसलाई डाकेर ल्याउनु भयो भनी उनकी पत्नीले सोधिन्। शिवभट्ट भन्छन्, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। धेरैतिर खोजी हिँडेको मैले कतै पनि गोमालाई उपयुक्त केटो वर पाउन सकिनँ। घर जाउँ भनी आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छिन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको हुँ, कहीँ पनि मैले त्यस्तो उपयुक्त वर पाइनँ र घर फर्कन आएँ। तिमी को हौ भनी सोद्धा तिनले म पनि ब्राह्मण हुँ, म 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तपाईँलाई भेट्टाएँ, तपाईँकी पुत्री मलाई कन्यादान दिनुहोस् भनेर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालिका मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी यस्तो कुरूपलाई अति सुन्दरी कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। मैले त्यसो भन्दा शिव शर्माले त्यस्तो आज्ञा नगर्नुहोस्, तपाईँले कन्यादान नदिए हत्या गरी मरुला भनी भनेकाले सँगै लिएर आएको हुँ, त्यसैले यस्तो यो अनर्थ भयो। ब्रह्महत्या लिउँ कि गोमालाई कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्तो कुरा गर्नु ठिक छैन। यो कस्तो भने बुढो, कान नसुन्ने, टेढो, कोइला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने, कालो, देख्दै घिन लाग्ने, यस्तालाई मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी, अत्यन्त सुन्दरी मेरी पुत्री, यसलाई कसो गरिदिउँ?
अर्काले कन्या दिएन भने जति हत्या गरी मर्लान् त्यो हत्या के हामीलाई लाग्छ र? कथम कदाचित तपाईलाई त्यस कुराको सन्देह भए त्यो हत्या गरी मरोस्, त्यो पाप मलाई भयो, म कपालमाथि थापी लिउँला। यसको घुर्कीले नडराउनुहोस्, यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् र तपाईले नसके म गई खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। सती ब्राह्मणीले कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार पो भए। तब शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई म दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगेर सती ब्राह्मणीलाई बुझाउन लागे। हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो। ऊ गोमा यिनलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भनेर सम्झाए। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ भन्थे। यो पनि सबै मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही पनि गरेका थिएनौँ, सबैको भलो नै गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानपिनको व्यवस्था गर र सुत्ने ठाउँ मिलाइदेऊ, विस्मात नगर। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खान पिउन दिइन्। खानपान गरिसकेपछि सुत्ने ठाउँ खटाइदिइन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणी आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौँ, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगरिस्। तेरो कर्ममा जस्तो छ सो भएर नै छाड्छ, यसलाई मेटाउन कसको सामर्थ्य छ र? हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईँहरूलाई के को दोष र? मेरो कर्ममा यस्तै लेखेको रहेछ, फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला र? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेको यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य नै यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राजपाट नष्ट भई 5 भाइले वनवास र 1 वर्षको गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा निर्वस्त्र गराउन खोजी निर्लज्ज गराइयो। फेरि बलिराजा जस्ता दातालाई त दैव लाग्यो, किनभने उनले पनि पातालमा गएर बस्नु परेको छ। फेरि कृष्णका जस्तो माया पतिलाई पनि दैव लागेको छ, उनलाई पनि दैव लागेर आफ्ना मुखेन्जी नै आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडेर भाग्नु पर्यो भने मेरो के कुरा? हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग गर्नुपर्छ, किनभने जस्तो घडा लिई हामी समुद्रमा जान्छौँ, जल सोही घडा जति मात्र आउँछ। समुद्रमा धेरै पानी छ भनेर धेरै पानी हामी ल्याउन सक्दैनौँ। त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँली। सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य छेस्। यस्तो बालिका अवस्थामा पनि ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलि बिहान भयो र शिवभट्ट ब्राह्मणले कपाल खौरन र गोडाको नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण मन परेको खान लाउन पाउँदा हृष्टपुष्ट भई मोटा घाटा भए। त्यहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिर्याए। गोमाले शिवशर्मा ब्राह्मणका गलामा फुलको माला लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि उनीहरू आआफ्ना घर गए। गोमा ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई बहुतै प्रीतिले सेवा गरी राखिरहिन्। हरिओम तत्सत्। श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।